नमस्कार, सरोकार प्राइम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् चीनले दियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो। प्रधानमन्त्री भएपछि ओलीलाई पहिलो पटक चीन भ्रमणको औपचारिक निम्तो। भ्रमणबारे छिट्टै निर्णय गर्ने प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। भारत भ्रमणमा रहनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र त्यहाँका जलशक्ति मन्त्री सीआर पाटिल बीच नयाँ दिल्ली स्थित जलशक्ति मन्त्रालयमा भेटवार्ता। पञ्चेश्वर बहुउद्देश्यीय आयोजना चाँडोभन्दा चाँडो कार्यान्वयन गर्ने तथा बाढी नियन्त्रण, मानव संसाधन विकास लगायत पारस्परिक हित र साझा चासोको विविध विषयमा छलफल। सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। बुटोलको सुप्रिम सहकारीको रकम दुरुपयोग सम्बन्धमा छानबिनका लागि जिल्ला प्रहरी कार्यालय रूपन्देही लैजाने तयारी। नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रममा कुल जनसङ्ख्याको 30% नागरिक आबद्ध। 2081 कार्तिकसम्म 30% नागरिक आबद्ध भएको बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाद्वारा जानकारी। आफ्नो 4 वर्षीय कार्यकालमा 77 जिल्लाको 753वटा स्थानीय तहहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकामा राष्ट्रपति चयनका लागि मंगलबार मतदान हुँदै प्रत्यक्ष मतदान र इलेक्ट्रोल कलेजको समीक्षणका आधारमा निर्वाचित गरिने अमेरिकाको राष्ट्रपतीय निर्वाचन निकै प्रतिस्पर्धात्मक हुने अनुमान। र खेल समाचारमा श्रीलङ्का अमेरिकन क्रिकेटर लाहिरु मेलान्था जनकपुर बोल्टसमा अनुबन्ध। नेपाल प्रिमियर लिग एनपिएलका लागि जनकपुरले चौथो विदेशी खेलाडीको रूपमा मेलन्थालाई टोलीमा अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जानकारी। लगायतका समाचार हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मंगलबार लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सहकारी ठगीको अनुसन्धानका सिलसिलामा कार्तिक 2 गते पक्राउ परेका लामिछानेको यसअघि 2 पटक म्याद थप गरिसकिएको छ। यसअघि थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सूर्य दर्शन सहकारीको पैसा गोर्खा मिडियामा लगेर हिनामिना गरेको आरोपमा उनी विरुद्ध प्रहरीले छानबिन गरिरहेको छ। बुटोलको सुप्रिम सहकारीको रकम दुरुपयोग सम्बन्धमा छानबिनका लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले लैजाने तयारी गरेको छ। उनलाई हिरासतमा लिएर अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले अनुमति दिइसकेको छ। चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो दिएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङले प्रधानमन्त्री ओलीलाई सम्बोधन गरेर लेखेको पत्रमा आउँदो डिसेम्बर 2 देखि 6 सम्म चीन भ्रमणको औपचारिक निम्तो दिएको हो। एक साता अघि नेपाल स्थित चिनिया दूतावासका अधिकारीले परराष्ट्र मन्त्रालय मार्फत दिएको निम्तो प्रधानमन्त्री कार्यालयमा पुगेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच असोज 11 गते न्युयोर्कमा भेट भएको थियो। उक्त भेटमा वाङले नोभेम्बरको अन्तिम या डिसेम्बरको सुरुवातमा भ्रमण गर्ने गरी प्रधानमन्त्री ओलीलाई निम्ता गर्ने बताउनु भएको थियो। सोही अनुरूप नै चीनबाट निम्तो आएको र त्यसबारेमा छिट्टै निर्णय गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसपालि प्रधानमन्त्री भएपछि ओलीलाई पहिलो पटक चीनले भ्रमणको औपचारिक निम्तो दिएको छ। नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रममा कुल जनसङ्ख्याको 30% नागरिक आबद्ध भएका छन्। आफ्नो 4 वर्षीय कार्यकालमा भएका उपलब्धि सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले 2077 कार्तिकमा कुल जनसङ्ख्याको 12.79% स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएकोमा 2081 कार्तिकसम्म 30% नागरिक आबद्ध भएको जानकारी गराउनु भएको हो। उहाँका अनुसार यस अवधिमा 79% बीमा नवीकरण गरेका छन्। आफ्नो कार्यकालमा स्वास्थ्य बीमा ऐनले दिएको अधिकारका आधारमा 18वटा कार्यविधि बनाइएको बसौलाले बताउनुभयो। बसौलाले आफ्नो 4 वर्षीय कार्यकालमा 77 जिल्लाको 753वटा स्थानीय तहहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको उल्लेख गर्नुभयो।
सेवा प्रदायक स्वास्थ्य संस्थालाई गरिएको भुक्तानी स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा प्रकाशित गर्ने गरिएको, हरेक वर्ष स्वास्थ्य बीमा बोर्डको नीति तथा कार्यक्रम र वार्षिक बजेट बनाई कार्य गर्ने व्यवस्थाको सुरुवात गरेको उहाँले बताउनुभयो। त्यस्तै बसौलाले स्वास्थ्य बीमा ऐन 2074 को मर्म बमोजिम स्वास्थ्य बीमा कोष बनाई सोको सञ्चालन कार्यविधि स्वीकृति गराई कार्य भइरहेको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमकै कारण सरकारी अस्पताल र स्वास्थ्य केन्द्रबाट प्रभावकारी काम भएको बताउनुभयो। उहाँले सीमित जनशक्तिका बावजुद आफ्नो कार्यकालमा बोर्डबाट भएका काम कारबाहीहरू सन्तोषजनक रहेको धारणा राख्नुभयो।
हालसम्म 2,38,29,164वटा दाबीहरू फर्चुट गरिएको छ। सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले एपिआईको माध्यमबाट रियल टाइम दाबी गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै सूचना प्रविधि शाखाको व्यवस्थापनतर्फ गरिएका कामको थालनीमा अस्पतालहरूले जुनसुकै दाबी जुनसुकै समयमा बिमा व्यवस्थापन सूचना प्रणालीमा प्रविष्टि गर्न सक्ने कार्यलाई व्यवस्थित गरी पहिला 7 दिनसम्म गरिएको र पछाडि हाल रियल टाइम दाबी गर्न सक्ने गरी बिमा व्यवस्थापन सूचना प्रणाली इमिसलाई व्यवस्थित गरिएको छ। सेवा प्रदायक स्वास्थ्य संस्था सूचीकरण सम्बन्धी कार्यविधि 2078 स्वीकृत गराई अस्पतालहरूलाई सूचीकरण गर्ने कार्यमा व्यवस्थित गरिएको छ। सूचीकरणका लागि कार्यविधिले निर्दिष्ट गरे अनुसारको मापदण्डको चेकलिस्ट बनाई अनुगमन गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य बिमा ऐन 2074 र स्वास्थ्य बिमा नियमावली 2075 ले गरेको व्यवस्था बमोजिम कार्य नगर्ने करिब 28वटा सेवा प्रदायक स्वास्थ्य संस्थाहरूलाई कारबाही सूचीबाट हटाइएको छ। 72 सालबाट आज 81 सालसम्म आइपुग्दा 8औं स्वास्थ्य बिमा दिवस पनि मनाइसकिएको छ। यहाँहरूलाई सबैलाई थाहा छ, स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नको लागि अझैसम्म स्वास्थ्य बिमामा यसको स्थायी जनशक्ति चाहिँ भएको अवस्था छैन र स्थायी जनशक्ति व्यवस्थापन गर्नको लागि स्थायी सङ्गठन व्यवस्थापन सर्वेक्षण गरेर सङ्गठन संरचनामा 913 दरबन्दी किटान गरेर स्वास्थ्य बिमा बोर्डले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पेश गरिसकेको छ र स्थायी जनशक्तिको अभावका बावजुद पनि आज यो स्वास्थ्य बिमा कार्यक्रमलाई यहाँसम्म ल्याउन हामी सफल भएका छौँ। सरकारी साना साना प्राथमिक स्वास्थ्य केन्द्र आधारभूत अस्पताल चापिलार बस्ती हुन्छ फेरि, होइन र? हिजो स्वास्थ्य बिमा नहुँदाखेरिमा प्राथमिक स्वास्थ्य केन्द्रमा अथवा सरकारी आधारभूत अस्पतालहरू, जिल्ला अस्पतालहरूमा अनि 12 बजी जाने र 2 बजी फेरि अफिसबाट जाने काम त भएकै हो नि त, होइन र? यसो हाजिर लाग्ने र हिँड्ने काम त भएको हो नि त। आज कमसेकम स्वास्थ्य बिमाले चाहिँ ती अस्पतालहरूमा कर्मचारीहरू चाहिँ 10 बजीबाट 5 बजीसम्म बस्न पर्ने, आज नागरिकहरू चाहिँ लाइन छ, त्यहाँ सेवा लिनुको लाइन छ, होइन? त्यो अस्पतालहरूलाई सञ्चालन गर्न चाहिँ स्वास्थ्य बिमाले यसरी मद्दत गरेको त हो नि, होइन? तर हामी भोलि जाँदै जाँदैमा एउटा विकासले चाहिँ चरम बिन्दुमा पुगेपछि ती सबै कुराहरू आउँछन्। अहिले चाहिँ हामी अहिले भएको व्यवस्था अनुसार चाहिँ नेपालको जुनसुकै ठाउँबाट पनि जुनसुकै ठाउँमा स्वास्थ्य बिमा गरेको मान्छे त्यहाँ बस्न अस्थायी रूपमा बसोबास गरेको छ, स्थायी रूपमा सरेको छ भने उसले त्यही ठाउँबाट स्वास्थ्य बिमाको सदस्यता कार्ड लिन पाउँछ।
बसौलाले स्वास्थ्य बीमाको स्थायी संगठन संरचना स्वीकृत गरी आफ्नै कार्यविवरण अनुसारको कर्मचारीबाट सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यकारी निर्देशक बसौलाको 4 वर्षीय कार्यकाल आगामी मंसिर 25 गतेबाट समाप्त हुँदैछ। भारत भ्रमणमा रहनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र त्यहाँका जलशक्ति मन्त्री सीआर पाटिल बीच नयाँ दिल्ली स्थित जलशक्ति मन्त्रालयमा भेटवार्ता भएको छ। त्यस अवसरमा उहाँहरूबीच पञ्चेश्वर बहुउद्देश्यीय आयोजना चाँडोभन्दा चाँडो कार्यान्वयन गर्ने तथा बाढी नियन्त्रण, मानव संसाधन विकास लगायत पारस्परिक हित र साझा चासोको विविध विषयमा छलफल भएको मन्त्री खड्काको निजी सचिवालयले जनाएको छ। ऊर्जा मन्त्री खड्काले नेपाल र भारतबीच बाढी तथा विपद व्यवस्थापन सम्बन्धी संयुक्त समितिको बैठक यथाशीघ्र गर्ने पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदनलाई अन्तिम रूप दिन अनुरोध गर्नुका साथै टनकपुरदेखि नेपाल भारत सीमासम्म नहर निर्माण सम्पन्न भएकोमा भारत सरकारप्रति कृतज्ञता ज्ञापन गर्नुभयो। प्रत्युत्तरमा मन्त्री पाटिलले पञ्चेश्वरको डिपिआरलाई शीघ्र बनाउन सकारात्मक जवाफ दिनुभएको थियो। भेटमा नयाँ दिल्ली स्थित नेपाली राजदूतावासका प्रतिनिधिको सहभागिता थियो।
काभ्रे जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 3 स्थित भन्ज्याङ गाउँमा सिलौटाको लोहोरो प्रहार गरी छोराले आमाको हत्या गरेका छन्। कार्तिक 16 गते अपराह्न 4 बजेको समयमा रोसी गाउँपालिका वडा नम्बर 3 स्थित भन्ज्याङ गाउँकी 69 वर्षीय माइली लामालाई उनकै कान्छो छोरा 28 वर्षीय फुर्साङ लामाले सिलौटाको लोहोरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिनुभयो। सिलौटाको लोहोरो प्रहार गरी आमाको हत्या गर्ने अभियुक्त लामालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै प्रहरी उपरीक्षक खड्काले माइली लामा आफ्नै घरको भान्सा कोठामा टाउकोमा चोट लागी मृत अवस्थामा रहेको भन्ने खबर पाउन साथ प्रहरी चौकी खरे पाङ्गु इलाका प्रहरी कार्यालय मंगलटार र जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट खटिएको टोलीले प्रारम्भिक अनुसन्धान गरी मृतकको कान्छो छोरा वर्ष 28 को फुर्साङ लामालाई पक्राउ गरिएको जानकारी दिनुभयो।
69 वर्षको महिला, उनको छोराको चाहिँ प्रतिवादीको विवरण हामीले यहाँ पेश गऱ्यौँ। यसैबाट पनि प्रश्न हुन आउँछ कि त्यो दिनको घटना चाहिँ निज मृतकको आफ्नै कान्छो छोराबाट चाहिँ घटाइएको थियो र यसको अनुसन्धानको गर्ने क्रममा हामीले घटनास्थल पुगेदेखि नै घटनास्थलको जुन सुरक्षा छ त्यो सुरक्षा सँगसँगै हामीले त्यहाँ खट्यौँ, किनभने भूगोलको कारणले ठाउँ अलिकति टाढा थियो र त्यो टाइमलाई म्यानेज गर्नको लागि हामीले त्यहाँ खटेको लोकल टोलीलाई पनि त्यहाँ घटनास्थलमा भएका मान्छेहरूको हावभाव, तिनीहरूको चाहिँ नि कम्युनिकेसन स्ट्राटेजी के थियो, कम्युनिकेसन उनीहरूले कसरी गरिरहेछन् भन्ने हिसाबले पनि हामीले घटनास्थलको सुरक्षा सँगसँगै उनीहरूलाई अराएका थियौँ। र यसमा चाहिँ हामीले म्यानुअल इन्भेस्टिगेसन टेक्निक जुन हामीले म्यानुअली गर्छौँ त्यो गऱ्यौँ, जसमा डग स्निफिङ, डग स्क्वाडलाई पनि हामीले केनाइन नेपाल प्रहरी प्रधान कार्यालय विभाग अन्तर्गत रहेको केनाइन जुन छ त्यहाँबाट केनाइन स्क्वाडबाट डग स्निफिङ टोली, जसमा ट्र्याकर डग र फाइन्डर दुईटा कुकुर चाहिँ हामीले मगाएका थियौँ। डिएसपी साहबको कमान्डमा यी कुकुरहरूले त्यहाँ चाहिँ नि घटनास्थलको सबुत प्रमाणका आधारमा त्यो जुन घटना घटाउने व्यक्ति कुन बाटो भागेको हुनसक्छ त्यो बाटोलाई पहिचान गर्नको लागि ट्र्याकर डगले हामीलाई सहयोग गर्यो भने हामीले त्यहाँ भएका हाम्रा इन्सपेक्टर द्वयसँग भएका टिम र त्यहाँको जुन स्थानीय हाम्रो प्रहरी चौकी खरे पाङ्गोबाट खटिएका असै साहबको टोलीले स्थानीय मानिसहरूसँग सोधपुछ प्रत्यक्ष रूपमा गरेको थियो। घटनाको विवरण, घटनाभन्दा अगाडि कस्ता खालका वातावरण भएका थिए र घटना लगत्तै गाउँमा त्यस्ता नयाँ खालका व्यक्तिहरू कोही आएका, त्यो घर वरपर त्यस्ता खालका शङ्कास्पद गतिविधि के देखिएको थियो भन्ने हिसाबले हामीले एकदमै म्यानुअली चाहिँ अनुसन्धान गरेका थियौँ। सूचना सङ्कलन र विश्लेषणका लागि हामीले सादा पोसाकमा पनि प्रहरीहरू खटायौँ भने शङ्कास्पद व्यक्तिहरू उप सोधपुछ पनि गरिएको थियो र यसै क्रममा हामीले 3 जना व्यक्तिलाई, अन्य व्यक्तिलाई पनि नियन्त्रणमा लिएका थियौँ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उनीहरूका टेलिफोन एनालाइसिसदेखि लिएर मुभमेन्टहरूका ट्र्याकिङ गर्नेदेखि लिएर हाम्रो ट्र्याकर डगले देखाएको बाटोमा कतिजना व्यक्ति त्यो टाइम लाइनमा कसरी चाहिँ हिँडे भन्ने कुराहरूको पनि हामीले सूक्ष्म विश्लेषण गरेका थियौँ।
उहाँका अनुसार घटनाको अनुसन्धान गर्दा फुर्साङ लामाले भान्सा कोठामा सुतिरहेको आमाले कानमा लगाएको सुनको रिङ र नगदको लोभले मसला पिस्ने सिलौटोको ढुङ्गाको लोहोरोले टाउकोमा प्रहार गर्नुका साथै ढोकाको आग्लोले समेत हत्या गरेको पाइएको थियो। फुर्साङले आमाको हत्या गरी आमाले कानमा लगाएको सुनको रिङ र साथमा रहेको नगद समेतले घटनास्थलबाट फरार भएका थिए। फरार रहेका फुर्साङलाई जिल्ला प्रहरी कार्यालय काभ्रेले कार्तिक 18 गते पक्राउ गरेको प्रहरी उपरीक्षक खड्काले बताउनुभयो। पक्राउ परेका फुर्साङलाई मंगलबार काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद थप भई अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ।
अर्घखाँचीको भूमिका स्थान नगरपालिका स्थित जय ठाँटीमा भएको बस दुर्घटनामा थप एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका वडा नम्बर 5 र 6 को सिमाना पर्ने जय ठाँटीमा सोमबार साँझ देउसी भैलो नाचिरहेको सडक छेउको स्थानमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल हुँदा दुर्घटना भएको थियो। बसले भैलो खेलिरहेकाहरूलाई ठक्कर दिएकोमा एक महिलाको घटनास्थलमै मृत्यु भएको थियो भने एकको अर्घखाँची जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त घटनामा 33 जना घाइते भएका छन् भने घाइतेहरूमध्ये 10 जनालाई थप उपचारका लागि बुटोल ल्याइएको छ। एकजना भने उपचार पश्चात डिस्चार्ज भएका छन्। मिथिलाञ्चल सहित मधेसमा मनाइने 4 दिने छठ उत्सव मंगलबारदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका देशभर धुमधामका साथ मनाइने गरिन्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन व्रतालुहरूले नहाया खाए अर्थात् नुहाएर खाने गर्दछन्। त्यस्तै पर्वको दोस्रो दिन बुधबार खर्ना मनाइनेछ। खर्नाका दिन व्रतालुहरूले दिनभर उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुलदेवताको पूजा गर्ने गर्दछन् र राति अर्बा अर्बाइन बिना नुन हालेको खानेकुरा खाने पनि चलन छ। त्यस्तै षष्ठीका दिन व्रतालुहरूले सन्ध्याकालीन अर्घ्यका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता फूल हालेर अर्घ्य अर्पण गर्ने गर्दछन्। त्यसको भोलिपल्ट बिहानैदेखि पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याई प्राप्तकालीन उदाउँदो सूर्यलाई अर्घ्य दिई छठ पर्व समापन गर्ने परम्परा रहेको छ। यसैबीच लोक आस्था, विश्वास र श्रद्धाको पर्वको रूपमा रहेको छठ पर्व मनाउनका लागि काठमाडौँ उपत्यकामा पनि तयारी सुरु भएको छ। गौरीघाट, कमलपोखरी, विष्णुमती, कोपण्डल लगायतका काठमाडौँका विभिन्न स्थानमा पूजा स्थलको पनि निर्माण सुरु गरिएको हो।
सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेको समर्थनमा पोखरामा प्रदर्शन भएको छ। लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा लामिछानेका समर्थकहरूले पोखरामा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको रासोपाको आरोप छ। लामिछाने पक्राउको विरुद्धमा ऐक्यबद्ध हुन आह्वान गर्दै रासोपाले निरन्तर प्रदर्शन गर्दै आएको छ। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गर्ने भन्दै म्याद थपेर अनुसन्धान गरिरहेको छ। कास्कीमा बयान सकिने बित्तिकै लामिछानेलाई रूपन्देही लैजाने प्रहरीको तयारी छ। उदयपुरमा छठ पूजाको तयारी पूरा भएको छ। साझा संस्कृति धरोहरको रूपमा स्थापित छठ पूजालाई व्यवस्थित र आकर्षित बनाउने गरी तयारी पूरा गरिएको आयोजकले जनाएको छ। सदरमुकाम गाईघाट स्थित त्रियुगा नदी किनारमा रातभर जागराम बसेर गरिने पूजाको विभिन्न उपसमितिहरू गठन गरी भव्य तयारी गरिएको पूजा आयोजना मूल समितिका प्रमुख सल्लाहकार खेमनारायण यादवले जानकारी दिनुभयो। सल्लाहकार यादवका अनुसार पर्वलाई व्यवस्थित र आकर्षक बनाउन उत्कृष्ट प्रवेशद्वार निर्माण, दुई ठूला र दुई साना गरी चारवटा पुल, मूर्ति घर, सेल्फी स्ट्यान्ड लगायतका कार्यहरू सम्पन्न गरिएको छ। त्यस्तै मुख्य घाट व्यवस्थापन, मूर्ति स्थल निर्माण, सांस्कृतिक कार्यक्रमका लागि पञ्च निर्माण, स्थल, मुख्य तथा सहायक प्रवेशद्वार, बिजुली बत्ती, साउन्ड सिस्टम लगायतका काम समेत सम्पन्न गरिएको उहाँले बताउनुभयो।
हामीले सम्पूर्ण तयारी जस्तो कि घाट स्थल निर्माण सम्पन्न भइसकेको छ। त्यसैगरी राति हाम्रो श्रद्धालु भक्तजनहरू रात्रि त्यहीँ बास बस्ने भएको कारणले गर्दाखेरि उहाँहरूको वासस्थलको पनि व्यवस्थापन हामीले गरेका छौँ। त्यसैगरी राति चिसोको कारणले गर्दाखेरि उहाँलाई समस्या हुने भएर हामीले दाउराको पनि व्यवस्थापन आगो ताप्नलाई गरिसकेका छौँ। भने पछाडि रात्रि यदि कति कदाचित कुनै समस्या आपत पऱ्यो भने त्यहाँ हामीले 24 घन्टा तत्काल औषधि उपचार गर्ने पनि हामीले चाहिँ एउटा क्लिनिकको लागि चाहिँ व्यवस्थापन गरेका छौँ। त्योभन्दा भएन भने 24 घन्टाको लागि हामीले चाहिँ एम्बुलेन्सको पनि व्यवस्थापन गरेका छौँ। त्यसै कारण त्यस्तै यसपालि हामीले छुट्टै मूर्ति व्यवस्थापन त प्रत्येक साल नै हामीले गरेकै छौँ, तर पनि यसपालि पनि हामीले चाहिँ राम्रै मूर्तिको व्यवस्थापन गरेका छौँ र यसपालि पहिलेभन्दा हामीले 50 मिटर थप चाहिँ हामीले छठघाट निर्माण गरेका छौँ।
अहिले त्रियुगा नदी किनारमा विभिन्न स्थलहरू निर्माण, दैनिक जसो सरसफाई, सम्याउने, प्रवेशद्वार निर्माण, छठ पूजामा चाहिने सामग्री किनबेचले छठको रौनक बढाएको छ।
नेपाली बजारमा सुन हालसम्मकै उच्च मूल्यमा घटेर कारोबार भएको छ। यस दिन सुनको मूल्य तोलामा 2800 रुपियाँले घटेर कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। छापावाला सुन प्रति तोला 1,68,200 रुपियाँमा कारोबार भइरहेको छ। गत बिहिबार सुन हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 60 रुपियाँले घटेर प्रति तोला 2030 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। कार्तिक 15 गते चाँदी प्रति तोला 2090 रुपियाँमा कारोबार भएको थियो। छठ पर्वका लागि चाहिने केरा, नरिवल, उखु लगायतका सामग्री किन्न मोरङका विभिन्न बजारमा यति बेला भिडभाड बढ्न थालेको छ।
विराटनगरमा अहिले छठ पर्वका लागि किनमेल गर्नेहरूको घुइँचो लागेको छ। छठका लागि विशेष रूपमा चाहिने केरा र नरिवल जस्ता सामग्री स्थानीय रूपमा उपलब्ध भए पनि उखु लगायतका अन्य फलफूल भने भारतीय बजारहरूबाट ल्याइने गरिएको छ। यसपटक छठ सामग्रीहरूको मूल्य अत्याधिक बढेको उपभोक्ता र व्यापारीहरूले बताएका छन्। भारतबाट नरिवल, केरा लगायतका सामग्री आयात गर्न नदिँदा छठ सामग्रीहरूको मूल्य बढेको र यसका कारण उपभोक्ताहरू छिमेकी सीमावर्ती बजार जोगबनीतर्फ आकर्षित भएको व्यापारीहरूले बताएका छन्।
पालि त 60 थियो, सस्तो थियो अनि 60 थियो नि। यो पालि त इन्डियाबाट आउनै दिएन, आफ्नै नेपालको भन्सार काट्नै दिएन, अनि आफ्नै नेपालको भएपछि महँगो भइ नै हाल्यो। इन्डियाबाट केही आउन दिएन, न फुल न नरिवल न कोला न टाप भोगटेहरू केही पनि आउन दिएन। त्यही कारणले महँगो भएको हो, न त बजार यस्तो रहन्छ। अहिले जोगबनी जानुहोस्, जोगबनीमा यस्तो भिड होला।
बाँसका ठाकी, कुनिया लगायतका सामग्री पनि छठ पूजाका लागि अनिवार्य मानिने भएकाले यसको मूल्य पनि बढेको छ। अन्य सामानको मूल्य बढे पनि माटोको सामग्रीको मूल्य भने गत वर्षभन्दा केही घटेको उपभोक्ताहरूले बताएका छन्। छठ पर्वका बेला करिब 1 करोड रुपियाँ बराबरको केरा, नरिवल, उखु तथा अन्य सामग्रीहरूको किनबेच हुने गरेको स्थानीय व्यापारीहरू बताउँछन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।